हेलो नमस्ते, welcome back on my channel. हामी चाहिँ आज कहाँ जान थाल्यौँ भन्दा टोल विकासबाट शिव महापुराण राधिका दासज्यूको शिव महापुराण यहाँ हाम्रो क्याम्प डाँडामा लाउनु भएको छ र हाम्रो टोल विकासबाट हामी जहाँ गएको थिएनौँ। अब चाहिँ हामी जाँदैछौँ अलिअलि जान, जसले जसले भ्याउनु भयो तैँले उहाँ उहाँ जाँदैछौँ हामी चाहिँ। उहाँ कस्तो वर्ड नमिलेको है। हामी चाहिँ खासै धेरैजना भएनौँ, कतिजना चाहिँ अगाडि नै गइसक्नु भएको थियो। अनि हामी चाहिँ 8-9 जना जति भयौँ होला, 5-6 जना जेन्ट्स, 4-5 जना, सरी टोटलमा 8-9 जना भयो, 5 जना जति लेडिज अनि 4 जना जति जेन्ट्स भयौँ। अनि हामी दुईवटा मयुरीमा चढेर उता हुनुहुन्छ अङ्कलहरू, अनि हामी यता बसेर जान थाल्यौँ। अनि त्यहाँ हामीले टोल विकासबाट चाहिँ अलिअलि सहयोग पनि गऱ्यौँ अनि व्यक्तिगत रूपमा पनि सहयोग गऱ्यौँ, त्यही टोल विकासकैमा थपेर पनि सहयोग गऱ्यौँ धेरैजनाले। अनि हजुरहरू पनि हेरिदिनु होला। अनि त्यहाँ गएर झाँकी पनि हेर्ने मौका पाएँ मैले, रमाइलो हुँदो रहेछ। अहिले नै भनिदिएँ मैले, अब म बोल्दिनँ। Thank you. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब फुल भिडियो हेरिदिनु होला। Thank you for watching, bye bye.
आन्टीलाई अड लाग्यो कि?
पेलेर बस्न पाइएन नि त, पेलेर बस्न नि पाइएन।
हजुर पेल
हजुर भयो, पेलेर बस्न पाइयो।
म ठिक छ? अट्यो?
तपाईँ अलिक पछाडि छेउमै रहेछ त्यो भन्नु न हिजो
मबाट के मैले पनि हिजै हेरेँ।
म त उहाँ दुईजना गएर
टिकटकमा होइन, मैले त फेसबुकको रिल्समा।
1:30 बजेतिर गयो होला, अनि उही बस्छु भने आरती हेरेर आउनलाई के।
आरती पनि चाँडै सुरु हुँदो रहेछ त।
4:30तिर।
अस्ति दुई दिन त मान्छे थिएन रे नि त धेरै त्यति बेला। सुरुमा दुई तिन दिन त
साँच्चै हामीलाई उठाउनु
ए हामी झरेर ठेल्ने हो।
मान्छे थिएन रे त।
होइन, पर्दैन पर्दैन, मेरोमा पर्दैन, उहाँकोमा चाहिँ पर्छ कि।
ए
लौ हाम्रो उहाँ चाहिँ के
हाम्रोमा त मेरो हेभी मोटर हो कि उहाँ पुग्छ कहाँ रे।
ठिकै छ, हामी मान्छे पनि अलिक हेभी हेभी
होइन, उलार भयो।
त्यो चाहिँ नरोकिएर मात्रै हो।
राधे राधे, ल हामी त गयो धन्य।
हो रहेछ हो रहेछ ल।
हो रहेछ, पत्यायो हामीले।
म त त्यो स्मारक जाने गएर।
ए हो, ए त्यसो भए त राम्रै रहेछ, धन्य राम्रै परेछ।
अँ।
केरा त अहिले है 200 रुपियाँ दर्जन रे। अनि मैले के अरे, अनि 180 भनेको थिएँ उहाँ।
मैले त्यही भएर आउनु भने मैले।
पुग्यो।
मलाई पनि दिनु न 10 10को 50को एउटा अनि 10 10को चाहिँ।
ल
अस्ति शनिबार पनि आएको थियो साथीसित म।
ए
त्यो दिन त बाफ्रे कतिजना आउनुभएको साथी।
शिवशङ्कर भोलेनाथ हुनुहुन्छ भने पनि खबर गर्नुहोला सबैलाई। सबैलाई खबर गरेर जो 90 वर्ष अथवा 90 वर्षदेखि माथिका जति भजनले भन्यो
यहीँ बाहिरै राखौँ कि यतैतिर खोल्नु हुँदैन, कहाँ उठाइदिन्छ।
ती जीवित पितृहरू
होइन।
कस्तो राम्रो उसको बना रहेछ के, म त के हो भने म्याटको के
शिवजीको ऊ त्यहाँ थियो बिचमा, बिचमा थियो, यता राखेको।
गणेशजीलाई भगवान शङ्करले आशीर्वाद दिनुहुन्छ। श्री गणेश हजुर अहिले राधिका फाउन्डेसनको जहाँ भवन बन्दैछ, खुब सेवा गर्नु भन्ने इच्छा लाग्छ भने आफ्ना पतिदेवका
एकै ठाउँमा हाल्यौँ कि दाइ?
यहीँ यसमै
माता
यहीँ थप्ने कि
गरिदिए।
पितालाई पनि पतिदेवलाई त्यही भाव लाग्छ भने सोचेर सेवा गर्नु भने त्यही भावले
दाइ छुट्टै गर्ने? व्यक्तिगत गर्ने?
व्यक्तिगत हामी यहीँ हालिदिउँ।
र हजुरले गरेको संस्कार हजुरको आउने सन्तानले पनि र यहाँ आज
ल ल।
हाम्रो छ तपाईँसँग खुद्रा।
कुमार नारदजीको तटमा त्यो दिव्य स्थानमा भगवान शम्भुनाथको कथा सुन्ने अवसर।
मिल्यो। आउनुहोस् र भोजन।
रु 5055 रुपियाँ दान गर्छ।
टिका लाएर जाने हो।
कृपया सम्मानको लागि पाल्नुहोला। गायत्री तिम्रो चिरञ्जीव निवेदन गर्दछु। यो महायज्ञ सफलताको लागि रु 11,111 रुपियाँ दान गर्नुभएको थियो। एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई सम्मान ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी
कहाँबाट आउनु भएको? यहीँ हेटौँडाबाट, यहीँबाट हो।
हुनुहुन्छ निर्मला बरालज्यू भएको छ। पुष्पलाल पार्क आमा समूह 26,015 रुपियाँ। जय होस्, मङ्गल होस् भन्दै हाम्रो यस महायज्ञको लागि अत्यन्तै सेवा सहयोग सर्वात प्रदान गरिरहनु भएको छ आदरणीय व्यक्तित्व टिका प्रसाद चौलागाईज्यू, उहाँलाई पनि स्वागत सम्मानको लागि सरस्वती टोल विकास संस्थाका अध्यक्ष एवं पदाधिकारी जो हुनुहुन्छ कृपया सम्मानको लागि पाल्नुहोला। रु 13,015। जय होस्।
हामी पनि जाने हो। ए
त्यसै गरी यसको नेतृत्व तहमा रहेर 13,015 रुपियाँ। जय होस्।
सबैजना जानु।
यसपछि उहाँहरूलाई नृत्य गर्दै
कृष्णजीको सम्झना आइरहेछ, कृष्णजीको सम्झना आइरहेछ, कृष्ण कृष्ण यो मनमा बोलेछु रे कृष्ण आउन लिन जान्छु तिम्रै ठाउँ। कृष्णजीको आए कृष्ण भेट्न मन गरेर, आए कृष्ण भेट्न
अत्यन्तै सहयोगी महत्त्वपूर्ण व्यक्तित्व उहाँलाई पनि हार्दिक सम्मान छ। आसन ग्रहणको लागि अनुरोध गर्छु। सचिव शालिग्राम ढकालज्यू, त्यसै गरी सचिव गुणराज घिमिरेज्यू।
नन्दी,
हजुर माता।
म विशेष पूजाको सङ्कले आफ्नो
प्रणाम भोलेनाथ।
प्रणाम। नन्दी, तिमी किन यहाँ द्वारमा बसेको?
हजुर
मलाई भित्र जान देऊ।
माफ गर्नुहोस् भोलेनाथ, माताको आज्ञा छ, माता विशेष पूजाले भित्र बसिराख्नु भएको छ, कसैलाई पनि भित्र नआउन दिनु भनेर भन्नुभएको छ।
अरे नन्दी, यो कैलाशको अधिपति म हुँ र पार्वती, तिम्री माता पार्वती मेरी अर्धाङ्गिनी हुन्।
माफ गर्नुहोस् भोलेनाथ, हे भोलेनाथ, म हजुरलाई बिन्ती गर्दछु।
यहाँ भित्र आउनुभयो। मैले द्वारपालमा नन्दी राखेको थिएँ। यहाँ कसैलाई आज्ञा छैन भित्र आउने।
पार्वती, पार्वती, तिमी के भन्दैछौ यो? मैले तिमीसँग भेट्नको लागि कसैको अनुमति लिनुपर्ने?
हो।
आए पनि म युद्ध गर्न तयार छु।
मेरा गणहरू, मलाई यो द्वारमा प्रवेश गर्नबाट यो सानो बालकले रोकेको छ। यसलाई गएर तिमीहरूले यो बाटोबाट हटाएर आओ, जाऊ।
जो आज्ञा प्रभु।
आऊ गण हो आऊ। ए बालक, तिमी को हो? मेरो भोलेनाथ श्री आराध्य शिव प्रभुलाई तिमी बाटो रोक्ने यस्तो तिम्रो दुस्साहस?
ए, यो द्वारबाट प्रवेश कसैले पनि छैन। शिव हुन् वा महाशिव, मलाई कुनै मतलब छैन, प्रवेश पाउने छैन।
ए बालक, मेरो हातबाट मृत्यु हुन चाहन्छस् त? भोलेनाथको आज्ञा छ, भित्र यदि जान दिएको छ भने भोलेनाथलाई तिमीलाई बद्ध गरेर आउनलाई आज्ञा दिएको छ भोलेनाथले।
ए, कसले कस्तै बात गर्छ त्यो त समयले देखाउनेछ। तर तिमीहरू यदि यो मलाई वध गर अनि मात्र प्रवेश पाउनेछौ। जबसम्म मेरो सास रहनेछ तबसम्म कसैले पनि मेरो माताको आज्ञालाई उल्लङ्घन गर्न सक्दैन।
ए बालक, त्यसो भए बालक युद्धको लागि तयार हो। ए गणहरू हो, बालकलाई टिकाइदेऊ।
बालक, तिमीले सर्वप्रथम त मलाई प्रवेश निषेध गरेर अपराध गरेका छौ, तत्पश्चात मेरा शिवगणहरूलाई दण्ड दिएर अर्को अपराध गरेका छौ।
हे महापुरुष, हे महापुरुष,
दुष्ट बालक,
के भयो? किन विलाप गरिरहेको? वध गर्न पुग्यो।
सक्दिनँ। मेरो
होइन, यता खाले आइज त। यहाँ त यही शिर छ। यो चाहिँ उत्तर सिरानी गरेर सुतेको रहेछ होइन? यो उत्तर सिरानी गरेर सुतेको यही शिर चाहिँ काटेर लैजा ल।
पार्वती,
शिवगणहरू, भोलेनाथको जय हो, भोलेनाथको जय हो। प्रभु, हामी यहाँदेखि उत्तर दिशा।
श्री गणेशको पुनर्जीवनको लागि यो शिर उसको शरीरमा जोडेर उसलाई पुनर्जीवन गरिदिनेछु।
गजानन भगवान की, श्री गणेश भगवान की।
गणेश।
माता, माता, मैले हजुरको आज्ञालाई पालन गरेर द्वारमा द्वारपाले बसेँ, तर मैले रोक्दा रोक्दा पनि मैले आफ्नै पिताश्रीलाई बिर्सेछु। माताश्री, हजुरले
पार्वती, अब त तिमी खुसी छौ नि होइन?
माताश्री।
हजुर, म धेरै नै प्रसन्न छु प्रभु।
ल, अब सबैजना कैलाश पर्वतमा गएर आनन्दले रहनुपर्छ होइन?
श्री गणेशजी महाराजको, श्री शिव महापुराणको प्रेमले भन्नु सबैले दुई हात माथि गरेर हर हर महादेव शम्भो। थोरै सम्मानको कार्य छ, यसलाई जोडेर अनि फेरि हामी अगाडि।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती
नेपाल धरणीको शिव पुराण ज्ञान महायज्ञको गुरुबाट विशेष भइसकेको छ। अब प्रसाद वितरण हुँदैछ।
आउनु। आन्टी अङ्कलहरू कुरा गर्नुभयो।
अरे अगाडि हुनुहुन्छ भन्दै कुर्दै गरे।
बेलुका र भोलि बिहान ल बाबा र कसै भने लिएर पनि आफै आऊ।
होला।